दर्शकबिन, धरान उपमहानगरपालिका खानेपानी बजेट विवादबारे आखिर कावा मेयर ऐन्द्र विक्रम बेगाज्यू के भन्नुहुन्छ त? हर्क साम्पाङज्यू भन्नुहुन्छ मैले ल्याएको हो, मैले गर्दा आएको हो भने कावा मेयर ऐन्द्र विक्रम बेगाज्यू भन्नुहुन्छ यो मैले मात्र होइन, उहाँले मात्र होइन, धरानले ल्याएको हो र बालेन शाहले दिनुभएको, जसले दिनुभयो, जसले काम गर्नुभयो उहाँलाई मैले सम्मान गर्नुपर्छ, उहाँलाई मैले धन्यवाद दिनुपर्छ भन्दै भन्नुहुन्छ। एकैछिन यो भिडियो हेरौँ त।
1 अरब बजेट चाहिँ नि तपाईँले ल्याउनु भएको कि हर्क साम्पाङले ल्याएको भन्ने कुरा छ नि, पानीको क्या, कोसीको त।
कुन चाहिँ पानीको?
हजुर, कसरी आउँछ, यसको प्रोसेस के हुन्छ भन्नु?
अब हेर्नुहोस् है, अब यहाँ तपाईँलाई यहाँ साथीहरू पत्रकार दिनुहुन्छ कि यो धरान उपमहानगरपालिकामा खानेपानीको समस्या छ भनेर त्यो समस्याको बोध नगर कार्यपालिकाले गर्यो। नगर कार्यपालिकाले गरिसकेपछि त्यो पानीको तत्काल व्यवस्थापन गर्नको निम्ति कोशी प्रोजेक्ट हो भनेर कार्यपालिकाले निर्णय गरेर त्यो प्रोजेक्टलाई अनुमोदन गरेर त्यसको डिपिआर सिपिआर सबै तयारी गरेर कागजपत्रहरू तयारी गरियो। त्यो डिपिआर सहितको सबै कागजपत्र हामीले सङ्घीय सरकारलाई, खानेपानी विभागलाई हामीले पठायौँ। त्यो प्रोसेस अगाडि बढ्यो। अब बढ्ने क्रममा हामीले आफ्नो तर्फबाट अफिसियल ढङ्गले पत्रचार गऱ्यौँ। धरान नगर कार्यपालिकाको पत्र पनि पठाएको छौँ, देख्नुभएको छ। अब यहाँनिर चाहिँ नि रासोपाका साथीहरू पनि पत्रचार गर्नुभयो, देख्नुभएको छ। दलका दलबलसहित दलका व्यक्तित्वहरूले पत्रचार गर्नुभयो, त्यो पनि देखेको छ। रासोपाकै सांसदले पनि पत्रचार गर्नुभएको छ। तर अफिसियल धरान उपमहानगरपालिकाबाट हामीले पत्र पठायौँ। यो अफिसियल कुरा हो। आइसक्यो त्यो बजेट। अब हामीले गएर भेट्न पनि गयौँ, त्यो बजेट दिने कुरा सुनिश्चित भयो। अनि त्यतिखेर मैले अलिकति समस्या व्यक्त गरेको थिएँ। अब हाम्रो नगर यो क्षेत्रको मान्यज्यू र कसले समस्या हुन्छ कि भन्ने आशंकाहरू थियो, त्यो नभइदियो हुन्छ भन्ने आशा र विश्वाससहित हामीले कामना गर्दै बस्यौँ। अब त्यतिखेर जाँदा प्रधानमन्त्री कार्यालयको प्रमुख राजनीतिक सल्लाहकारले तपाईँहरूलाई खानेपानीको लागि माग्नुभएको छ, धरानले हामी दिन्छौँ भन्नुभयो। सहरी पूर्वाधार मन्त्रालयमा गयौँ, अरू 3 करोडको के कुरा आएको छ नि, हो त्यो पनि हामी दिन्छौँ भनेर हाम्रै अगाडि भनेको छ। अनि त्यसबाट खानेपानी त्यतिखेरको मन्त्री निशा हुनुहुन्थ्यो, निशा मेहता, उहाँसँग कुरा हो, तपाईँहरूलाई हामी ल्याइदिन्छौँ है खानेपानीको लागि भनेर भन्नुभयो। ओके भनेर फर्केर आइयो, उहाँहरूले पैसा लगाइदिनु भयो। अब हाम्रो मान्यज्यू पनि माग्ने नै हो, म पनि माग्ने नै थिएँ योजना। अनि माग्नेले दिने सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाह र सङ्घीय सरकारलाई धन्यवाद दिने। अब माग्नेले माग्नेले धन्यवाद दिने होइन होला। अब माग्नेले माग्नेले धन्यवाद नदिएकोमा गाली गर्ने धन्यवाद दिने होला हामीले फेरि होइन। माग्नेलाई माग्नेले धन्यवाद नदिएकोमा गाली गर्नेहरू पनि छन् के, त्यसलाई जसले गर्यो त्यसलाई धन्यवाद दिनुपर्छ कि, त्यो संस्कार त हाम्रो हो नि।
आदरणीय दर्शक श्रोताबिनहरू, तपाईँले सुनिसक्नुभयो अहिलेको कावा मेयर ऐन्द्र विक्रम बेगाज्यूले भन्नुहुन्छ हामी सबैले माग गरेर आएको हो, यो धरान उपमहानगरपालिकाले ल्याएको हो भनेर चाहिँ उहाँले भन्नुहुन्छ। कि उहाँले भन्नुभएको छैन मैले गर्दा ल्याएको, मैले ल्याएको भनेर उहाँले चाहिँ भन्नुभएको छैन। त्यसैले गर्दाखेरि धरानमा अहिले जुन खालको धराने जनतालाई जुन पानीको समस्या थियो त्यो समस्याको समाधानको हितको लागि राज्यले जसरी चाहिँ बजेट छुट्याइदिएको छ, यहाँ तैँले गरेर मैले गरेर मैले गर्दा मात्रै भनेर यहाँनिर रोइलो गर्नुभन्दा पनि जसरी ऐन्द्र विक्रम बेगाज्यूले भन्नुभएको छ हामीले ल्याएको भन्दा त सकिगयो नि, किन यत्रो रोइलो गर्नु होला? साँच्चै बुझ्ने मान्छेले बुझ्नु पर्दाखेरि उहाँ कावा मेयर ऐन्द्र विक्रम बेगाज्यूले भन्नुभएको कुरालाई चाहिँ एकचोटि मनन गर्नुहोस् त। त्यहाँ मैले ल्याएको, मैले गर्दा हो, हर्क साम्पाङले गर्दा होइन भनेर पनि भन्नुभएको छ। त्यो हामीले गर्दा आएको हो, हामी सबैले जनताले माग गरे, जनतापछि हामीले चाहिँ उपमहानगरपालिकाबाट चाहिँ पत्रचार गऱ्यौँ, त्यसपछि चाहिँ नयाँ सरकार अथवा बालेन सरकारले चाहिँ त्यो प्रदान गरिदिनु भयो। अनि बालेन सरकारलाई मैले धन्यवाद नदिएर मैले कसलाई, उहाँले पनि माग गर्नुभएको, मैले पनि माग गऱ्यौँ, हामी सबैले माग गऱ्यौँ भनिसकेपछि त जसले दियो उसलाई चाहिँ हामीले धन्यवाद दिनु पर्यो नि त भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। वास्तवमा यहाँ ठुलो कुरा होइन के, जुन बजेट पर्नु थियो त्यो ठुलो कुरा हो, जुन समस्याको समाधान गर्नु थियो त्यो ठुलो कुरा हो। तर यहाँनिर आइसकेपछि मैले गर्दा, मैले गर्दा, मैले गर्दा भनेर बस्नु भनेको चाहिँ लज्जास्पद हो होइन। मिलेर अगाडि बढ्नुहोस्। कावा मेयर पनि धरानलाई नै राम्रो बनाउने उद्देश्यमा हुनुहुन्छ भने माननीय हर्क साम्पाङज्यू पनि धरानलाई राम्रो बनाउने उद्देश्यमा हुनुहुन्छ भने किन लुछाचाडी, किन चाहिँ हानथाप, किन चाहिँ एक्लै अर्कालाई दोषारोपण गर्ने त? मिलेर जानुहोस्, बस तपाईँहरू मिलेर जानुहोस्, बस मेरो यही छ तपाईँहरूलाई सुझाव, मिलेर जानुहोस्। यो देश बन्नु छ, धरान बने पनि यो देशको एउटा हिस्सा बन्दैछ। त्यसैले गर्दाखेरि यसरी लज्जास्पद नगरिदिनु होला, बुझ्नुहोला। कावा मेयर ऐन्द्र विक्रम बेगाज्यूले भन्नुभएको कुरालाई चाहिँ एकचोटि मनन गर्नुहोला।